नमस्कार, म आज जर्नल के हो भन्ने बारेमा केही कुरा भन्न जाँदैछु। अकाउन्टको नलेज लिने हरेक व्यक्तिले जर्नलको बारेमा जान्नु अति आवश्यक छ। ल अब हामी बुझौँ जर्नल के हो भनेर। Journal is a book of primary record or the original entry in which the financial transactions are recorded chronologically or in order of date. Journal भनेको वित्तीय कारोबारहरूलाई क्रमबद्ध तरिकाले रेकर्ड राख्ने एउटा बुकलाई नै हामीले जर्नल भनेर भन्छौँ। र जर्नलमा हामीले जुन वित्तीय कारोबारहरूको रेकर्ड गर्छौँ त्यसलाई हामीले चाहिँ इन्ट्री भनेर भन्छौँ है। जर्नलमा लेख्ने कामलाई हामीले रेकर्डिङ भन्दैनौँ, हामीले त्यसलाई इन्ट्री भनेर भन्छौँ। त्यसकारण the act of entering or the recording the transaction into journal book is called entry. Journal बुकमा वित्तीय कारोबारहरूलाई लेख्ने कामलाई नै हामीले इन्ट्री भनेर भन्छौँ। जस्तो लेजरमा लेख्ने कामलाई पोस्टिङ भनिन्छ भने जर्नलमा लेख्ने कामलाई, जर्नलमा रेकर्ड राख्ने कामलाई हामीले इन्ट्री भन्छौँ। र त्यो जर्नलभित्र वित्तीय कारोबारलाई रजिस्टर गर्ने, रजिस्टर भनेको अब डेबिट र क्रेडिटमा, क्रेडिटको फर्ममा छुट्याएर लेख्ने कामलाई हामीले जर्नलाइजिङ भनेर भन्छौँ। त्यसकारण यो जर्नल बुक कुनै पनि कम्पनीको लागि वा कुनै पनि अर्गनाइजेसनको लागि अति महत्त्वपूर्ण फाइनेन्सियल रेकर्डको पहिलो चाहिँ किताब हो, जहाँबाट वित्तीय कारोबारहरूको हामीले जानकारी पाउन सक्छौँ। जर्नल बुझिसकेपछि हामीले यसको उद्देश्य के हो त भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। अब यसको पहिलो उद्देश्यमा छ to keep the record of financial transaction daily. वित्तीय कारोबारहरूलाई दैनिक रूपमा चाहिँ रेकर्ड राख्न यसले मद्दत गर्छ। दोस्रो, to show the entries of each transaction serially. हरेक कारोबारलाई क्रमबद्ध रूपमा यसले चाहिँ देखाउने गर्छ। तेस्रो नम्बरको to get information of every transaction at a glance. सबै कारोबारहरूलाई हामीले एकै पटकमा हामीले सूचना पाउँछौँ। चौथो नम्बरको to facilitate preparation of the ledger account. यसैको आधारमा हामीले चाहिँ लेजर बनाउँछौँ वा यसले लेजर बनाउन सहयोग गर्छ। पाँचौँ नम्बरको उद्देश्य to present as a proof to settle the dispute. कुनै मनमुटाव भएको खण्डमा यसलाई प्रमाणको रूपमा हामीले राख्न सक्छौँ। अब यसको उद्देश्य के अरे यसको महत्त्व के छ भने it helps to keep the permanent record of financial transaction systematically. वित्तीय कारोबारहरूको चाहिँ थायी रूपमा यसले के गर्छ त रेकर्ड राख्छ, रेकर्ड राख्न मद्दत गर्छ। त्यही भएर यसको चाहिँ महत्त्व छ। It helps to show the primary or original entries of each and every transaction. प्रत्येक कारोबारको यसले पहिलो कारोबार पहिलो चाहिँ रेकर्डहरू राख्न मद्दत गर्छ। It helps to classify the transaction under the rules of debit and credit. यसले विभिन्न कारोबारलाई डेबिट र क्रेडिटमा छुट्याउने काम गर्छ। It helps to prepare the different ledger account. यसैको माध्यमबाट हामीले विभिन्न लेजर अकाउन्टहरू पनि बनाउन सक्छौँ। It helps to settle misunderstanding and dispute as a legal evidence. यसलाई चाहिँ कुनै मनमुटाव भएको खण्डमा हामीले मनमुटावलाई चाहिँ समाधान गर्नको लागि कानुनी दस्तावेजको रूपमा यसलाई प्रस्तुत गर्न सक्छौँ। अनि it helps to check the arithmetical accuracy and control the fraud in the light of trial balance. यसैको माध्यमबाट हामीले लेजर र लेजरको माध्यमबाट चाहिँ ट्रायल ब्यालेन्स बनाउने हुँदा ट्रायल ब्यालेन्सको माध्यमले यहाँनिर अङ्कगणितीय शुद्धता मापन गर्न सकिन्छ र सङ्गठनमा हुने अथवा कुनै अर्गनाइजेसन हुने फ्रड जालसाजीलाई नियन्त्रण गर्न पनि मद्दत गर्दछ। त्यसैले यसको चाहिँ महत्त्व छ। अब हामी जर्नल इन्ट्री के हो भन्ने कुरा बुझिसकेपछि, जर्नल के हो भन्ने कुरा बुझिसकेपछि हामीले यसको फर्म्याटको बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ। अब हामीले कुन कम्पनीको जर्नल इन्ट्री बनाउँदैछौँ त, त्यसमा journal entries in the book of, अब कसको यहाँ कम्पनीको नाम लेख्नुपर्ने हुन्छ वा कुनै व्यक्तिले बनाएको छ भने व्यक्तिले बनाउनु पर्ने, व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ, व्यक्ति अथवा कुनै कम्पनी। यसमा हामीले डेट लेख्ने हो, यसमा कारोबारको विवरण लेख्ने हो, यसमा हामीले लेजर फोलियो खाता पाना नम्बर लेख्ने हो, यसमा डेबिटको रकम र यसमा क्रेडिटको रकम। र अन्तमा हामीले चाहिँ टोटल गर्छौँ र यो टोटललाई हामीले यहाँ जोडेर राख्ने हो। अब यसपछि हामीले चाहिँ जर्नलमा रेकर्ड गर्दाखेरि केही नियमहरूलाई अपनाउनु पर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। त्यो नियम हामीले एउटा एकाउन्टिङ बेसको नियम र अर्को चाहिँ एकाउन्टिङ इक्वेसन बेसको नियम लगाउन सक्छौँ। पहिलो यो एकाउन्टिङ बेसको नियममा हामीले पर्सनल अकाउन्ट भनेर भनेका छौँ। पर्सनल अकाउन्ट भनेको कुनै पर्सनसँग सम्बन्धित खाता होला, कुनै स्टोरसँग सम्बन्धित खाता होला वा कुनै अफिससँग सम्बन्धित खाता होला वा कुनै संस्थासँग सम्बन्धित खाता होला। यी जम्मैलाई हामीले के भन्छौँ? पर्सनल अकाउन्ट भनेर भन्छौँ। र पर्सनल अकाउन्टभित्र डेबिट the receiver, होइन, जसले रिसिभ गर्छ त्यो डेबिट, र क्रेडिट the giver, र जसले दिन्छ त्यो क्रेडिट। त्यसपछि यो अकाउन्टिङ बेसको अर्को नियम छ, अर्को अकाउन्ट छ, हामीले रियल अकाउन्ट भन्छौँ। कुनै प्रपर्टी अथवा सम्पत्तिसँग सम्बन्धित खाता रियल अकाउन्ट हो। अब रियल अकाउन्टमा डेबिट भनेको debit what comes in and credit what goes out। जे आउँछ डेबिट, जे जान्छ क्रेडिट, अथवा अर्गनाइजेसनमा जे आयो डेबिट, अर्गनाइजेसनबाट जे बाहिर गयो त्यो क्रेडिट। त्यसपछि अर्को नियम छ नोमिनल अकाउन्ट। यसमा खर्च, नोक्सानी, आम्दानी र प्राप्ति या एक्सपेन्सेस, लसेस, इन्कम र गेन्सहरू नोमिनल अकाउन्टभित्र पर्छ। नोमिनल अकाउन्टको फर्मुला हामीले लगाउँदाखेरि debit all expenses and losses, खर्च र हानि नोक्सानीहरू चाहिँ डेबिट, त्यसपछि all the incomes and gains, आम्दानी र प्राप्तिहरूलाई हामीले क्रेडिटको रूपमा लेख्छौँ। अनि हाम्रो अर्को छ एकाउन्टिङ इक्वेसन बेसको आधारमा हाम्रो रुल अफ डेबिट र क्रेडिट के हुन्छ त भन्दाखेरि यदि एक्सपेन्स, लस र एसेट्स हाम्रो इन्क्रिज भएको छ भने हामीले डेबिट गर्छौँ, होइन। त्यसपछि इन्कम, गेन्स र लाइबिलिटिजहरू चाहिँ इन्क्रिज भएको छ भने हामीले क्रेडिट गर्छौँ। फेरि हामीले चाहिँ यो इन्कम, गेन र लाइबिलिटिजहरू चाहिँ घटेको छ, डिक्रिज भएको छ भने हामीले चाहिँ डेबिट गर्छौँ र एक्सपेन्सेस, लसेस र एसेट्सहरू डिक्रिज भएको छ भने यसलाई हामीले क्रेडिट गर्छौँ। एकाउन्ट सम्बन्धी यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।